यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज कोलकाताको न्यू टाउनमा केन्द्रीय फोरेन्सिक विज्ञान प्रयोगशालाको नयाँ भवनको उद्घाटन गर्नुभयो। अपरेशन सिन्दूर अन्तर्गत आतंकवाद विरूद्ध भारतको सैद्धान्तिक र दृढ़ अडान व्यक्त गर्न सांसद सदस्यहरूको सात सर्वदलीय प्रतिनिधिमण्डल विभिन्न देशहरूको भ्रमणमा छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नासाको नेतृत्व गर्नका लागि टेक्नोलोजी क्षेत्रका अरबपति जेरेड आइज्याकम्यानको नामांकन फिर्ता लिनुभएको छ। आज विश्व दूध दिवस हो। यो दिवसलाई आजीविकाको प्रमुख स्रोतको रूपमा दूधको महत्वलाई रेखांकित गर्नको निम्ति मनाइन्छ। मौसम विभागले देशका विभिन्न भागहरूमा चट्याङ अनि तीव्र हावा चल्ने साथै हल्का वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्र सरकारले आपराधिक न्याय प्रणालीमा फोरेन्सिक प्रमाणमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिइरहेको बताउनु भएको छ। कोलकाताको राजरहाटमा नयाँ केन्द्रीय फोरेन्सिक विज्ञान प्रयोगशाला भवनको उद्घाटन गर्नुहुँदै श्री शाहले फोरेन्सिक पूर्वाधारको पुनरुत्थान यस प्रयासको एक महत्वपूर्ण भाग हो भनी बताउनु भएको छ। गृहमन्त्रीले सरकार देशभरि फोरेन्सिक क्षमतालाई सुदृढ़ पार्न प्रतिबद्ध छ अनि निष्पक्ष र सही निर्णयको लागि वैज्ञानिक प्रमाण आवश्यक रहेको बताउनु भएको छ। 88 करोड़ रूपियाँको लागतमा निर्मित अत्याधुनिक सुविधाले पश्चिम बंगालका जनतालाई मात्र नभएर झारखण्ड, बिहार, उडिसा, सिक्किम, असम र अन्य उत्तर पूर्वी क्षेत्र लगायत छिमेकी राज्यहरूका मानिसहरूलाई पनि फाइदा पुर्याउने उहाँले बताउनु भएको छ।
इसमें बायोलॉजी, सीरोलॉजी, डीएनए परीक्षण, केमिस्ट्री, विस्फोटक, विष विज्ञान, narcotics, ballistic, computer science, psychology और फिजिक्स, ये सब डिपार्टमेंट एक साथ चालू होंगे। तो राज्य की एफएसएल में जहां विशेषज्ञ की जरूरत होगी वो सारे केस यहां बहुत सरलता से ट्रांसफर भी होंगे और इसका उपयोग भी कर पाएगा।
श्री शाहले नेताजी इन्डोर स्टेडियम र शिमला स्ट्रीममा स्थित स्वामी विवेकानन्दको पैतृक घरमा हुने दुई अन्य कार्यक्रमहरूमा पनि भाग लिनुहुनेछ। अपरेशन सिन्दूर अन्तर्गत आतंकवाद विरूद्ध भारतको सैद्धान्तिक र दृढ़ अडान व्यक्त गर्न सांसद सदस्यको सात सर्वदलीय प्रतिनिधिमण्डल विभिन्न देशहरूको भ्रमणमा छन्। प्रतिनिधिमण्डलहरूले आतंकवादको सबै रूप र अभिव्यक्तिहरूप्रति शून्य सहनशीलता राख्ने भारतको दृढ़ संकल्पको बलियो सन्देश पठाइरहेको छ। शशि थरूरको नेतृत्वमा रहेको प्रतिनिधिमण्डल ब्राजिलको आधिकारिक भ्रमणको लागि आज ब्राजिलिया पुगेको छ। श्री थरूरले ब्राजिलमा बलियो रचनात्मक छलफल गर्न आफू उत्सुक रहेको बताउनुभयो। भ्रमणको क्रममा प्रतिनिधिमण्डलले ब्राजिलका वरिष्ठ नेताहरू र सांसदहरूसँग भेट गर्नेछ। शिवसेना सांसद श्रीकान्त शिन्देको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधिमण्डल लाइबेरियामा छ। मीडियासँग कुराकानी गर्नुहुँदै श्री शिन्देले भारत र लाइबेरिया बीच राम्रो द्विपक्षीय सम्बन्ध रहेको बताउनुभयो। जनता दल युनाइटेडका सांसद संजय कुमार झाको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधिमण्डल इण्डोनेशियाको सफल भ्रमण सम्पन्न गरी आज मलेसियाको कुआलालुम्पुर आइपुगेको छ। प्रतिनिधिमण्डलले मलेसियाई मन्त्रीहरू, सांसद सदस्यहरू, शिक्षाविदहरू, मीडिया र भारतीय समुदायलाई भेटेर भारतको राष्ट्रिय सहमति र सबै प्रकारका आतंकवादसँग लड्ने सामूहिक संकल्प व्यक्त गर्नेछ। अल्जेरियामा भारतीय जनता पार्टीका सांसद वैजयन्त पाण्डाको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधिमण्डलले स्थानीय मीडिया, भारतीय प्रवासीको एक भाग र अल्जेरियामा रहेका भारतका साथीहरूलाई आतंकवादको विश्वव्यापी खतराको बारेमा जानकारी गरायो। भारतीय जनता पार्टीका सांसद रविशंकर प्रसादको नेतृत्वमा रहेको सांसदहरूको प्रतिनिधिमण्डल लण्डन पुगेको छ। डीएमके सांसद के कनिमोईको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधिमण्डल म्याड्रिड पुगेको छ। राष्ट्रवादी कंग्रेस पार्टीकी सांसद सुप्रिया सुलेको नेतृत्वमा रहेको सर्वदलीय प्रतिनिधिमण्डल इथियोपियाको भ्रमणमा छ। प्रतिनिधिमण्डलले इथियोपियाका प्रमुख सांसदहरू, वरिष्ठ व्यक्तिहरू, अफ्रिकी संघ आयोगसँग अन्तर्क्रिया गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नासाको नेतृत्व गर्नका लागि टेक्नोलोजी क्षेत्रका अरबपति जेरेड आइज्याकम्यानको नामांकन फिर्ता लिनुभएको छ। यसका लागि उहाँले आइज्याकम्यानको विगत सम्बन्धको गहन समीक्षालाई उद्धृत गर्नुभएको छ। यद्यपि व्हाइट हाउसको अहिलेसम्म यस सम्बन्धमा कुनै पनि प्रकारको पुष्टि गरेको छैन। 42 वर्षको आइज्याकम्यान एलोन मस्कका लामो समयदेखि सहयोगी रहेका छन्। उहाँको निजी स्पेस एक्ससँगको अन्तरिक्ष उडान उद्यमका लागि परिचित छन्। उहाँलाई पहिलो पटक डिसेम्बरमा मनोनयन गरिएको थियो, जबकि जब श्री ट्रम्प राष्ट्रपति बनेका थिए। श्री मस्क र आइजाकम्यानको सम्बन्ध भविष्यमा नासालाई व्यावसायिकीकरण गर्ने विचारको क्रममा बनेको थियो। राष्ट्रपति ट्रम्पले जेरेड आइजाकम्यानलाई नासाको नेतृत्वबाट हटाउने घोषणा गरेकोमा मस्कले निराशा व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै मस्कले आइजाकम्यानलाई एक सक्षम व्यक्तिको रूपमा वर्णन गर्नुभएको छ। यसैबीच श्री ट्रम्पले उहाँको स्थानमा अरू कसैलाई मनोनयन गरिने घोषणा गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आज विश्व दूध दिवस हो। यो दिवसलाई आजीविकाको रूपमा स्रोतको रूपमा दूधको महत्वलाई रेखांकित गर्नको निम्ति मनाइन्छ। वैश्विक स्तरमा दूध उत्पादन प्रति वर्ष 2% को दरले बढ़िरहेको छ, तर भारतमा यसको वृद्धि दर 5.7% छ। आज विश्वको 1/4 दूध उत्पादन भारतमा हुँदछ। देशमा सबैभन्दा अधिक दूध उत्पादन गुजरातमा हुँदछ।
पिछले 2 दशकों में गुजरात ने दूध उत्पादन में 11.8 मिलियन टन की अभूतपूर्व वृद्धि के साथ देश में चौथा स्थान हासिल किया है। राष्ट्रीय दूध उत्पादन में सालाना 5.7% की वृद्धि हुई है, जबकि गुजरात लगातार प्रयासों और नीतिगत समर्थन की बदौलत 9.26% वार्षिक वृद्धि के साथ दूध उत्पादन में आगे है। गुजरात में सेक्स सीमेन डोजिंग और IVF subsidy जैसी उन्नत प्रजनन तकनीकें भी किसानों को मवेशियों की नस्ल सुधारने और दूध की पैदावार बढ़ाने के लिए सशक्त बना रही है। अपर्णा खून, आकाशवाणी समाचार, अहमदाबाद।
अपरेशन सिन्दूरको सफलताबीच राष्ट्रले भारतीय सेनाको वीरतालाई नमन गरिरहेको छ। सशस्त्र बलको शौर्यको स्मृतिमा आकाशवाणी समाचारले एक विशेष श्रृंखला प्रसारण गरिरहेको छ। आज यस संस्करणमा हामी परमवीर चक्रद्वारा सम्मानित लान्स नायक करम सिंहलाई स्मरण गरिरहेका छौं। उहाँले 1947-48 को भारत पाकिस्तान युद्धमा असाधारण पराक्रमको परिचय दिनुभएको थियो।
1915 में पंजाब में जन्मे लांस नायक करम सिंह 1941 में सिख रेजिमेंट में भर्ती हुए। 1948 के भारत पाकिस्तान युद्ध में टिथवाल की लंबी लड़ाई के दौरान लांस नायक करम सिंह ने अहम भूमिका निभाई। 13 अक्टूबर की रात लांस नायक करम सिंह की चौकी पर भारी गोलाबारी के साथ दुश्मन ने एक बड़ा हमला किया। संख्या में बहुत कम होने और गोला बारूद की कमी के बावजूद उन्होंने दुश्मन के कई हमलों को विफल कर दिया। अपने साथियों को दुश्मन को मुंह तोड़ जवाब देने के लिए उन्हें प्रोत्साहित करने और दुश्मन पर ग्रेनेड से हमले करने के लिए लांस नायक सिंह एक स्थान से दूसरे स्थान पर गए। दो बार घायल होने के बावजूद उन्होंने वहां से जाने से इनकार कर दिया और पहली पंक्ति की खाइयों पर बने रहे। दुश्मन के पांचवें हमले के दौरान दो दुश्मन सैनिक उनकी पोजीशन के बहुत करीब आ गए। गोलीबारी के खतरों से बचने के लिए करम सिंह अपनी खाई से बाहर निकले और संगीन से दोनों दुश्मन सैनिकों को मार डाला। अपनी असाधारण बहादुरी के लिए लांस नायक करम सिंह को परमवीर चक्र से सम्मानित किया गया, जो टिथवाल की लड़ाई में साहस का प्रतीक बन गए।
तेल कम्पनीहरूले आजदेखि 19 किलोग्रामको व्यावसायिक एलपीजी सिलिण्डरको मूल्यमा 24 रूपियाँ कटौती गरिदिएको छ। दिल्लीमा अब यस सिलिण्डरको संशोधित खुद्रा मूल्य 1723 रूपियाँ 50 पैसा भएको छ। घरेलु एलपीजी सिलिण्डरको दाममा कुनै कटौती गरिएको छैन। यसभन्दा अघि यही वर्षको अप्रेलमा घरेलु एलपीजी सिलिण्डरको मूल्यमा 41 रूपियाँ कटौती गरिएको थियो। मौसम विभागले दिल्ली, हिमाचल प्रदेश, उत्तराखण्ड, पंजाब, हरियाणा अनि चण्डीगढ़मा 4 जूनसम्म चट्याङ अनि तीव्र हावा चल्ने साथै हल्का वर्षा हुने सम्भावना गरेको छ। विदर्भ, छत्तीसगढ़, गंगोई, पश्चिम बंगाल, झारखण्ड, उडिसा, मध्य प्रदेश अनि बिहारमा आज चट्याङ अनि तीव्र हावा साथै हल्का वर्षा हुने अनुमान व्यक्त गरेको छ। केरल, माहे, कर्नाटक अनि आन्ध्र प्रदेशमा पनि आज चट्याङ साथै वर्षा हुने सम्भावना छ। गुजरातको सौराष्ट्र अनि कच्छमा अलग अलग स्थानहरूमा तीव्र हावा चल्ने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। केन्द्रीय गृहमन्त्री अमित शाहले आज कोलकाताको न्यू टाउनमा केन्द्रीय फोरेन्सिक विज्ञान प्रयोगशालाको नयाँ भवनको उद्घाटन गर्नुभयो। अपरेशन सिन्दूर अन्तर्गत आतंकवाद विरूद्ध भारतको सैद्धान्तिक र दृढ़ अडान व्यक्त गर्न सांसद सदस्यहरूको 7 सर्वदलीय प्रतिनिधिमण्डल विभिन्न देशको भ्रमणमा छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नासाको नेतृत्व गर्नका लागि टेक्नोलोजी क्षेत्रका अरबपति जेरेड आइजकम्यानको नामाङ्कन फिर्ता लिनुभएको छ। मौसम विभागले देशका विभिन्न भागहरूमा चट्याङ अनि तीव्र हावा चल्ने साथै हल्का वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर 3:15 फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।